सबैजनालाई good morning once again, welcome back to my YouTube channel. So आज चाहिँ आइतबारको दिन होइन, बाजेलाई चाहिँ सब्जी प्याक गरेर घाटसम्म पुऱ्याइदिनुको लागि होइन। त मैले चाहिँ यहाँ हालिदिइरहेको छु बाजेलाई। मैले भने चाहिँ टाउनसम्म पुऱ्याइदिनु क्या बाजे भनेर, होइन पर्दैन अरे, बाजेले आफै बिक्री गर्दै लिएर जाने अरे। नत्र भने यो टाउनसम्म गयो भने त्यति साह्रो दाम पाउँदैन, टाउनमा त अब होलसेलमा बिक्री हुन्छ होइन, रस्ता रस्ता बेच्दै जान्छ बाजेले। अहिले बाजेको 84 चल्दैछ, त्यही पनि बाजे बजार जान्छु भन्छ। सोच्नुहोस् कति बाजेको साहस छ होइन। अब म जान्छु भन्दाखेरि तँलाई थाहा छैन त सब्जीको दाम भन्छ, त्यसको लागि ऊ चाहिँ मलाई चाहिँ जानु नदिएको होइन, बाजे खुदै जाने अरे। अनि यहाँ चाहिँ फर्सीको मुन्टो, यहाँ चाहिँ मेवा, यहाँ भल, जुवा भल, त्यसको बादमा यो कुन्द्री होइन, प्याक गर्दैछु। अब म चाहिँ गएर घाटमा पुऱ्याइदिनु पर्छ नि त। लु अब म चाहिँ घाटसम्म पनि आइपुगेँ होइन, बाजे चाहिँ आउँदैछ पछि पछि, अलिक आउनुको लागि टाइम लाग्छ होइन। बढियामा हिँड्नुभएको बजार बडौ खोइ? ए अरे बडाउलाई त नदेखेको, म त नाउ चलाउने जस्तो लाग्यो है बडाउ। पछाडि बसेर तपाईँ त। ओए मामा के लैছে? হা, এইটো পানী কচু? এ নালাগে অ, খুজলি হ'ব পেটতে। এ কাঁঠাল গুটি নালাগে, কাঁঠাল গুটি এদিন त পেলাই দিছে त। ভালকে যাবি দে বজাৰটো, বাজেও আহি আছে। हामीले पनि धर्नु खोजेको थियौँ, लेकिन धर्नु चाहिँ सकिनौँ, यत्रो पानीमा कसले धर्छ होइन, त्यसको लागि छोडिदिएको थियौँ। यतातिर तलतिर आउनुको लागि सजिलो भयो, त्यसलाई मान्छेहरूलाई धरेर चाहिँ थुप्रै दाउरा राखेको छ कि, यता पनि राखेको छ, उता तल साइडमा पनि राखेको छ होइन। देखाइছে देखाइছে मामा, ভালকে যাবি দে। এইটো কিমান কৰি দিছে এইটো চব্জিটো? পানী কচুটো কিমান কৰি দিছে?
আমি পানী কচুটো 30 টকা भी যায়, 40 টকা भी যায়।
একটা না কেজি?
একটা ক'ত কেজি? এইটো লম্বা লম্বা না। 20 টকা। ভিন্দিটো হ'লে কেজি।
কিমান টকা? অ।
30 টকা। তিতা কেৰেলা।
যাবি দাদা।
টকা দেই।
আহি আছে। बाजेले त मारापाट पनि लिएर आउनुपर्छ त अनि। यहाँ हेर्नुहोस्, मारापाटको दाम त थुप्रै छ होला नि, त्यही पनि यो दालसँग खानु बहुत राम्रो हुन्छ नि। यो चाहिँ मारापाटको, यो चाहिँ फर्सीको मुन्टोको डुकु होइन। अनि ला अनारस पनि रहेछ त, पुरा पाकेको पाकेको।
सब्जीको।
फर्सीको मुन्टो पनि नमाने।
त्यहीँ राख्छु भरे टाउकोमा जुरुक्क पकेर।
उफ, यहाँ हेर्नु त है, चाहिँ त आहा, सुँघेर पनि कस्तो मजा लाग्छ, मिठो खालको। अस्ति आफ्नो त खाएर खत्तम बाढीको होइन। कसरी दिनुहुन्छ बाजे यो?
जाँदैन, 40 रुपियाँदेखि जाँदैन।
40 रुपियाँ जाँदैन नि?
40 रुपियाँ जान्छ, 50 रुपियाँ भन्यो भने दिँदैन।
फर्सी पनि रहेछ, भाते करेला पनि रहेछ। मैले भनेको थिएँ नि तपाईँहरूलाई, किसिम किसिमको सब्जी देखाउँछु। हाम्रो बाजेले ल्याउनु आएको छ है भाते करेला, यस्तो हुन्छ है भाते करेला। कता गयो? राम्रोसित देखाइदिउँ न तपाईँहरूलाई। ए भाते करेला यो हो होइन, यो चाहिँ फर्सी रङालाउ, अनारस, फर्सीको मुन्टो, कुखुरा पनि बजार लिएर गएको छ। बाजेको त दसैँ दसैँ छ, पैसै पैसा छ। कति हुन्छ बाजे यसै? 2000 त हुने होला। कुखुराको दामै 450 रुपियाँ किलो होइन, न कति? 480।
कहाँ जान्छ?
अनि?
400देखि जाँदैन।
400देखि जानु?
400 भन्नुपर्छ त। 400 दिन्छ, 420 यस्तो।
बाजे गरम छ आज, यी तिनवटा कुखुराले गरम भइरहेछ आजै। मरापाट फर्सीको मुन्टा त 10 रुपियाँ मुठी जान्छ, यो त ठ्याक्कै छ, यसको त केही कुरै गर्नु पर्दैन। त्यही माथि उता फेरि अनारस 40 रुपियाँ। ए बाजेको त आज दसैँ। चाहिँ अब सब्जी चाहिँ लगेर राखिदिनु पऱ्यो नदीको छेउमा होइन। भारी नै रहेछ।
के छ?
छर्दिनु बाजे, साइकल यत्तिकै उठाएर हालिदिन्छु नि मुन्टासँग। आइतबार बजारको दिन नि घाटमा आउनुपर्छ, किसिम किसिमको सब्जीहरू देख्छ कि यहाँ चाहिँ होइन। यहाँ हेर्नुहोस्, यसलाई भन्छ बाङ्गी, सानो काँक्रा कि ठुलो काँक्रा नि बाजे, ठुलो काँक्रा। यो पनि सेम काँक्रा जस्तै हो, लेकिन बाङ्गी भन्छ। तपाईँहरूकोतिर के भन्छ थाहा छैन। खानु पनि यो बहुत मिठो हुन्छ नि फेरि स्वादिष्ट। यहाँ हेर्नुहोस्, यो लाउ, डल्ले लाउ होइन, कोही कोही त लामो लाम्चे लाम्चे लाउ हुन्छ, यो चाहिँ डल्ले लाउ हो सबै। यो पनि मासुसँग खानु बहुत मिठो हुन्छ नि, ब्रोइलरसँग नि। यहाँ हेर्नुहोस् कच्चु, यो लाई कच्चु सिजन भइसक्यो, यो झिका किसिम किसिमको अझै पनि आउँदैछ, तपाईँलाई देखाउँछु। आइहाल्यो नि बडाउको यता। यो चाहिँ हो नि अर्ग्यानिक सब्जी पुइँ साग होइन। यहाँ निङ्रो पनि लिएर आइरहेछ, कोलको बुङ्गा, उता कोल पनि पाकेको कोल न काँचो कोल हो? पाकेको पाकेको लाग्छ त।
कुखुरा छ।
ए खै कुखुरा? कता?
थियो, बेगमा।
चल्ला? ए कुखुरा पनि ल्याएछ यहाँ आज पनि। उता बडो पनि गरम आज, यता पनि गरम उता पनि गरम हो। पैसै पैसा छ आज बजारमा, आइतबारे बजार।
मेवा छ।
मेवा पनि छ, पुइँ साग छ, औटेङ्गा पनि रहेछ।
सब छ।
हाम्रो यहाँ बाह्र मिसाल किसिम किसिमको सब्जी देखिन्छ आइतबारको दिन। यो झाँपी कसको, तपाईँको? होइन नि? यो चाहिँ चल्टा टेङ्गा भन्छ कि औ टेङ्गा। यो चाहिँ फेरि रोप्नु पर्दैन, जता पनि पाइहाल्छ नि, गाछहरू छ भने चाहिँ दुनियाँभरको होइन। खतरनाक टेङ्गा हुन्छ यो चाहिँ, यहाँको आसामको चटनी खाने लोकल टेङ्गा के। अरू पनि छ लिम्बू टेङ्गा, त्यो चाहिँ लिएको रहेनछ, देखेको पनि छैन, हाम्रो घरमा रहेछ, बजार चाहिँ लगेको देखेको छैन। मेवा पनि रहेछ। यो 1 केजी गरेर राखेको यो बडो, 1 केजी हिसाब। अब चाहिँ देखाउने हो तपाईँहरूलाई बन्दुक होइन। ए पानी कोचु बहुत ठुलो ठुलो हुने रहेछ। अघि नैको त बहुत सानो सानो थियो त अनि।
के?
कहाँबाट निकालेको यो चाहिँ पानी कोचु? अघि लगेको थियो नि देवीले। देवी, देवी।
उसको जात चाहिँ सानो खालको।
सानो थियो, यो चाहिँ कोत्रो कोत्रो कोचु।
यो चाहिँ अर्को जातको यो।
के जातको यो?
यो सिलोङको।
आकाशे कोचु? सिलोङ कोचु? अनि पानी कोचु त भन्छ त्यसलाई त।
यो पानी कोचु त्यो उसको चाहिँ कालो कालो थियो नि।
खोल्छौ नि? ना यस्तै उठाउँछौ साइकलसँग? खोल्ने?
खोल्ने त।
आम्मा, कत्रो ठुलो छ कोचु पनि होइन? पुई, यो त बोक्नुको लागि नै मुस्किल हुन्छ होला, यत्रो ठुलो कोचु छ।
के?
कोचु?
यो चाहिँ मोटा, यो वजन गर्नु कति हुन्छ? 7 किलो हुन्छ यो।
त्यही त भनेको त, बोक्नुको लागि यो कसरी जान्छ एउटा?
अरे, के भन्ने?
200 रुपियाँ? अनि 7 किलोको भन्दा त 200 रुपियाँ त जान्छ होला नि त। जान्दैन?
200 रुपियाँ गएपछि त पैसाको नोटको कोट बनाउँथेँ म। खुजुराको फोटो लगाइन्थ्यो।
म इन्कम ट्याक्स पठाइदिन्छु फेरि। तिमीलाई साइकलसँगै उठाएर लिएर जान्छु नि।
त्यसो त एकछिन।
ब्रेक छ पछाडिको?
सबै छ।
खोलेको छु।
तल नै क्या दादा?
कि?
सब्जी?
सब्जी पठाइदिएछ मामाको।
देवी मामा क्या?
देवी मामा जैसे आज मै नजाबो।
यहाँ राखिदिनु बाजे कलको माथि। यो नखोल्ने बाजे? त्यतिकै हालिदिनु? हजुर। त्यही त भनेको त, एउटा कोचु कत्रो ठुलो छ हेर्नु न। आम्मा। खोइ यो त माथि तल भयो त। फर्सीको मुन्टा नि धर्नु। ओ। बाजे कुखुरा जान्न जान्न भन्दैछ। यहाँ हेर त हात्ती दाँती, आमामामा। ए तेरिका, भारी छ त यो त। राइफल। आमामा, यता पनि हेर त, त्यही राइफल आएको रहेछ, सानो खालको राइफल। सबै प्याकिङ। हजुर। साह्रो भारी हो। कहाँ राख्ने? यो चाहिँ गोटा छ यसलाई। लु, अब घाट पनि पार हुनुको लागि नाउमा चढ्यो नि। नाउको टुप्पामा बसिरहेको छु कि म चाहिँ। पुल्टुमा पल्ट्यो भने तल छुप्लुङ्गे, फेरि पौडी काट्नु पनि आउँदैन मलाई त। कछ भैया, बचाना हमको गिर्ने से। हेर त यहाँ हाम्रो गाउँमा यस्तो मुस्किल हुन्छ कि, मतलब, सब्जीहरू लिएर जानुको लागि। एक्चुअलमा दलङ चाहिँ छैन, वहाँ माथि चाहिँ छ दलङ, यहाँ चाहिँ तलतिर दलङ छैन, त्यसको लागि बहुत मुस्किल हुन्छ हामीलाई। सब्जी लिएर जानु या त स्कुल जाने मान्छेहरूलाई सबैलाई प्रब्लम हुन्छ कि। सो त्यसको लागि अहिले ठुलो नाउ चाहिँ राखिदिएको छ होइन, त्यही ठुलो नाउले गर्दा अलिकति सुविधा भएको छ यताउता पारी हुनुको लागि। दलङ भयो भने त झन् सुविधा हुन्छ, डाइरेक्ट साइकल लिएर सरुरै जानु सक्थ्यो, नभए गाडी लिएर पनि जानु सक्थ्यो। अहिले त यस्तै हो नाउले गरेर। बर्खा सिजन, सरी, ठन्डा महिनामा चाहिँ यो सानो एउटा बाँसको दलङ बनिन्छ होइन, यो जग्गा चाहिँ यहाँ भाँचिरहेछ। जब बर्खा सिजन आउँछ त्यतिखेर फेरि बानपानी आयो भने उडाएर लिएर जान्छ यो दलङलाई चाहिँ। अनि सिजनमा सालमा एकबार चाहिँ 6 महिनासम्म यहाँ चाहिँ दलङ चल्छ। बल्ल बल्ल मुस्किलले पार गराइदियो वहाँबाट बोकी बोकी पुरा भारी लागेर होइन। काके, इदा के कुचुला फुल ना? यो चाहिँ कोचुको फुल है। किङ्के करे बेचा इदा? 10 टाका ना किङ्के? मुठीरा 10 टाका? किङ्के 10 टाका देना? 10 रुपियाँ गरेर है यो चाहिँ कोचुको फुल होइन। पानीको चुला ना? ताला लतिउ आसे। यी त्यसको जरा पनि रहेछ होइन। यहाँ हेर्दै सब बिक्री हुन्छ 10 रुपियाँ मुठा। करेला किन के दिछ?
करेला 30 টাকা।
30 টাকা। ताउ त दाम छैन। करेला चाहिँ नागा करेला, नागा करेला न इदा?
কি জানি, মই চিনি নাপাওঁ।
नागा करेला त हिँगे। नागाको जस्तै हो यो चाहिँ, सानो सानो करेला हुन्छ। हाम्रो यहाँको चाहिँ अलिक लामो लामो लाम्चे लाम्चे हुन्छ कि, यो चाहिँ बहुत सानो छ। अरू पनि सब्जीहरू त आउँदै गर्छ जाँदै गर्छ होइन, घाटमा आएर बसिरहनु सकेन। अब फेरि घरमा गएर गोरुहरू पनि सार्नु पऱ्यो। उता पल्लोपट्टिबाट ल्याउँदा ल्याउँदा मान्छेहरू यहाँ लाइन लागेको हुन्छ बिक्री गर्नुको, सरी किन्नुको लागि होइन। मान्छेहरू अहिले पनि घाटबाट किन्नु थाल्छ, फ्रेस फ्रेस सब्जीहरू आउँछ कि हाम्रो गाउँबाट चाहिँ, त्यसको लागि मान्छेहरू पुरा लाइन बस्छ। दे एङ्गे दे, एला भालाके जा बिक्री गर् न, आजके गरम दुईजन दादा बुझी जा भालाके बिक्री कर। उता, उता। बाजे, तपाईँ बहनी पनि भइसक्यो। खुचरै नहीं बोलते।
मलाई त यो 100को नोट नम्बरी दिएको छ उसले।
क्या लेके गए आंटी?
मोरापात।
इधर है मोरापात? हाँ। इधर है।
इधर लिया तो।
क्या करेगा उसको?
उसको खाएगा।
दाल बना के ना?
हाँ, दाल बना के।
दाल में अच्छा रहता है।
पकौड़ी कितना अच्छा लगता है।
पकौड़ी ना? देखो। आप सब्जी लेने के लिए आए क्या? भीड़ हो गया। होलसेल दे दो, होलसेल, होलसेल। हाम्रो यहाँ त परिपरिको सब्जी छ नि, सबैले लिएर गएको छ। भाते करेला, झिँगा, काँक्रा। यो काँक्रा चाहिँ बेसी पाकेको छ होला। काला है त, तोला, तोला? काला ल? पाकेको पाकेको जस्तो लाग्छ, लेकिन काँक्रा चाहिँ त्यति साह्रो पाकेको छैन, घामले गर्दा चाहिँ यस्तो साह्रो भयो कि। आम्मामा, सब भलै भल छ यहाँ त, जुवा भल र लाउ एक्ला छ, दुनियाँभरको भर्ती छ त। फर्सीको मुन्टा, कच्चु, बेसी भाग प्रायः भाग कच्चु चाहिँ जाँदैछ। कच्चु, फर्सीको मुन्टा चाहिँ सबैको सेम सेम जाँदैछ होइन। यहाँ हेर्दै भाते करेला, कच्चु। कता तोला आज सब्जी इदा ब्याग? इदा के हो इदा?
मुर्गी हो।
इदा, इदा।
बाङ्गी हो।
बाङ्गी। अरे, यो चाहिँ अर्कै कलर छ त।
लेम्बु।
ओ।
চাৰিটা 10 টকা।
पाँचटा। चारिटा 10 टका। पाँचटा। यहाँ लाउ पनि रहेछ। लाउ न कुबिन्डो? कुम्लो न? यो चाहिँ कुबिन्डो रहेछ। कस्तो लाउ जस्तो देखेँ म त, छक्कै परेँ एकैछिन।
টাকা নাই গেল। সরু হলে কি হবে? ওজন হিসাবে 1 কেজি হয়ে যাবে এটা। হ্যাঁ? হ'ব লাগে। অলপমান কম হইতে পারে।
হৈ গ'ল চব্জি। দি দিয়ক, একো নাই, বহনি त হৈ গৈছে। ন? ভালকে বহনি হৈছে, ভাল হ'ব বিক্ৰী হ'লে এখন।
আগত বনি হৈছে।
बाजार में तो बहुत सब्जी है ना? एक का सब्जी नहीं, जागुन से, अरुणाचल से पूरा आता है।
हाँ, पूरा आता है। जागुन।
लेकिन हम लोग का इधर का तो अरुणाचल है, सॉरी, ऑर्गेनिक है ना ये तो। सब्जी व्यापारी त मै हुनु परेछ क्या।
ठिकै छ।
यहीँबाट अब बिक्री गर्न स्टार्ट गर्नुपर्छ जस्तो। पुरा 1 केजी टक्कै, अलिकति बेसी। लैजानु, गिर्छ उता, उता। 1 केजी बिक्री भयो, बहनी पनि भयो, 20 रुपियाँ होइन 1 केजीको। सबैको भेन्डीको दामै त्यति नै छ। वहाँ पनि भेन्डी छ, यहाँ पनि भेन्डी। यो चाहिँ अलिक फ्रेस देखेर होइन लिइहालेको उसले चाहिँ दाइले। कति साह्रो कुखुरा लिएर आएको। बन्दुक त दुनियाँभरको आइरहेछ, यताउता बन्दुकै बन्दुक। काल्दा, কত বন্দুক নিছে चा? এলাই যাচ্ছে পুরা বন্দুক বন্দুক। কিছু নহয়, কিছু নহয়, গৰম লাগিছে উঠা। चिङ्री নহয় त, चिङ्रा। कुखुरा हेर त, कुखुरा, आम्मामा। दाजु, ओ दाजु, घरकै कुखुरा होइन यो, कताबाट लिनु आएको? लिएर आएको? उठाउनु भएको? पुरा कुखुरै कुखुरा। यहाँ हेर त, आम्मामा, जुवा भल न यो लोकल भल?
जुवा, जुवा।
सब जुवा, लिम्बू टेङ्गा हेर त। बाप रे बाप। 50 किलो, 50 किलो। कुखुरा होइन न कुखुरा। म चाहिँ अब घरतिर लागेको, भोक पनि लागिसक्यो, खाजा पनि नखाइकन आएको थिएँ बाजेलाई छोड्नुको लागि। अब चाहिँ गएर खाजासाजा पनि खानुपर्छ नि त, धेरै टाइम भइसक्यो यहाँ आएको, बिहान 6:30, 6:40मा आएको थिएँ होइन, बहुतै टाइम भइसक्यो। लु म चाहिँ अब घरतिर लाग्ने साथी हो। लु अब बल्ल बल्ल घर पनि आइपुगेँ होइन। आएर बहुत गरम लागिरहेको थियो कि, आएर अनि त्यहाँबाट नुहाइधुवाइ गरेर अनि त्यहाँबाट खाजा खानुको लागि चाहिँ म चाहिँ आइपुगेँ नि त पाकघरमा चाहिँ होइन। किनकि अब ननुहाइकन त गरमले कस्तो पसिनाले हुप्पै भइरहेको थियो होइन। अनि आएर मैले त्यो टोइलेट पनि पुर्ना थियो जुन चाहिँ, त्यो चाहिँ मैले भाँचेर पुरा सबै इँटाहरू पनि निकालिदिएँ। अहिले चाहिँ मेरो खाजा चाहिँ यहाँ निकालिरहेको छ होइन। यो चाहिँ दाल, अनि यो अघि नै देखाएको थिएँ नि तपाईँहरूलाई मैले, निग्रो भन्दै थिएँ नि होइन, बाजेले ल्याएर गएको निग्रोको सब्जी यस्तो हुन्छ। निग्रो बनाएपछि चाहिँ, निग्रो चाहिँ बारीतिर पनि पाइन्छ, जङ्गलतिर पनि पाइन्छ होइन। यो सब्जीमा चाहिँ के तिल मिसायो भने झन् खतरनाक मिठो हुन्छ नि त। सो तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सब्सक्राइब जरुर गरिदिनु होला। म आशा गर्छु तपाईँहरूले जरुर सब्सक्राइब गर्नुहुन्छ होला। हाम्रो यहाँको सन्डे एभ्री विकमा यस्तै हुन्छ सब्जी बजार होइन, अलग अलग किसिम किसिमको सब्जी लिएर आउँछ। सो तपाईँहरूसँग नेक्स्ट भ्लगमा भेट्छु। तपाईँलाई सबैजनालाई सी you.